एक सच्चा छोरा र भाइको चुपचाप चित्कार। 15 वर्ष कसैको लागि सानो समय थियो होला, तर मेरो लागि त्यो जिन्दगी नै थियो। बाँकीका लागि जिन्दगी बनाउन खर्चिएको एउटा जिन्दगी थियो। हरेक महिनाको अन्त्यमा जब तलब आउँथ्यो, म आमा भनेर पठाउँथे, दाई भनेर पठाउँथे, बाबा भनेर पठाउँथे। घरको लागि नयाँ लत्ता कपडा किनुन्, घर खर्च गरून् भनेर मैले सबै पैसा घरमै पठाउने गर्दथेँ। तर आफू चाहिँ उही एउटै पुरानो कपडा र एउटै चप्पल जुत्तामा बाँचिरहेको थिएँ। आमा बाबा भगवान हुनुहुन्छ, त्यसमा शङ्का छैन। तर के भगवान पनि सधैँ एउटै भक्तको परीक्षा लिँदा हुन्? मैले कहिल्यै हार मानिन, न त दुःखको सामना गर्न, न त आँसु पुछ्न। तर आज म थाकेको छु। म आज बाँचिरहेको छु, तर म भित्रको मरेको छ। म भित्र कोही मरेको छ धेरै वर्ष पहिल्यै। म त्यो दिन मरे जब आमाको मुखमा मेरो नाम आउन छाड्यो। म त्यो दिन मरे जब दाईहरूको मुखमा मेरो नाम आउन छोड्यो। सबैले मलाई कमाई खाने भाँडो बनाएका रहेछन्। म त्यो दिन मरे जब मलाई सबैले बिर्से। आज न म घरको न घाटको भएको छु। न मेरो नाममा एउटा सानो जग्गा छ, न त एउटा सानो घर छ, न त खातामा 200 रुपैयाँ। तर सबैभन्दा ठुलो शून्यता त यो छ कि कसैले पनि अब मलाई सम्झँदैनन्। कसैले पनि मलाई भाइ छोरा भनेर कसैले पनि सम्झँदैनन्। आफ्नो बिहेको त कुरा गर्न कसैले कहन्छ, तर कसलाई बिहे गरौँ? जहाँ सम्बन्धहरू पैसामा तौलिन्छन्, जहाँ मायाको भाषाभन्दा पहिले कमाई सोधिन्छ, त्यहाँ म एक्लो छैन, म अनचिनिएको छु। म कसैको लागि पनि चिनिएको छैन। कति रातहरू आँसुले बगे, कति चिठीहरू आफैलाई लेखेँ, साँचो मायाले पर्खिएर हेर्छ होला भनेर सपना पनि देखेँ, कल्पना पनि देखेँ। तर अब न सपना बाँकी छ, न मन बाँकी छ। आफ्ना भनिएका ती अनुहारहरू अहिले फोन पनि गर्दैनन्। के म मरेको छु कि बाँचिरहेको छु, त्यसको पनि उत्सुकता छैन उनीहरूलाई। त्यसरी त लास पनि जलाइन्छ, तर सम्झिन्छन्। यो मर्यो त्यो मर्यो भनेर मरिसकेको मान्छेलाई धरी मान्छेले सम्झिन्छन्। म त लास पनि होइन, एक जल्दो फिर्दो घाउ हुँ। आज म एक सच्चा छोरो हुँ जो सबैको लागि बाँचे, सच्चा भाइ हुँ, सबैका लागि गरे। तर जब उसले आफूलाई हेर्न खोज्यो, ऐनामा आँसु मात्रै भेट्यो। जब मैले आफैले आफैलाई हेर्न खोज्छु, तब मेरो आँखाभरि आँसु मात्रै हुन्छ। के म जिउँदो छु त? के म साँच्चै चलिरहेको छु? के मेरो शरीरमा श्वास चलिरहेको छ त? यी प्रश्नहरू मेरा मनमा गुन्जिन्छन्। अब म तिमीहरूका लागि छैन, तर म आफूभित्र अझै जीवित छु। त्यो म जसले बिर्सनै नसक्ने माया गरेको थियो, तर अब म चुप छु। मौनता छ म भित्र। यो चुप्पी नै मेरो चित्कार हो।